सब्स्क्राइब गर्नुहोस् नेपाली टेक 24 युट्युब च्यानल र बेल आइकन दबाउनुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबभन्दा पहिला देख्नको लागि।
नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाली टेक 24 युट्युब च्यानलमा। शाओमीले इन्डियामा भर्खरै लन्च गरेको थियो आफ्नो latest budget smartphone Redmi 7A, जुन नेपालमा पनि लन्च हुने सम्भावना रहेको छ र आज हामी यसैको बारेमा कुरा गर्नेछौँ र जान्नेछौँ यसको फुल स्पेसिफिकेसन। आउनुहोस् भिडियो सुरु गरौँ। फिजिकल ओभरभ्यूको कुरा गर्दा फोनको राइट साइडमा पावर लक, अनलक र भोल्युम रकर की दिइएका छन् भने फोनको लेफ्ट साइडमा सिम कार्ड स्लट रहेको छ। फोनको माथि 3.5 mm हेडफोन ज्याक र माइक्रोफोन दिइएको छ भने फोनको तल speaker grill, micro USB port र प्राइमेरी माइक्रोफोन दिइएको छ। अब कुरा गरौँ डिटेलमा। डिस्प्ले 165 ग्रामको यो फोनमा 18:9 एस्पेक्ट रेसियो वाला 5.45 इन्चको HD plus IPS display screen दिइएको छ, जसको रेजोल्युसन 1440 बाई 720 पिक्सल रहेको छ। प्रोसेसर फोनमा क्वालकमको स्न्यापड्रागन 439 अक्टाकोर प्रोसेसर देख्न सकिन्छ र यसमा एड्रिनो 505 GPU रहेको छ। बजेट स्मार्टफोनमा यो एकदमै राम्रो प्रोसेसर रहेको छ। Camera phone single setup rear क्यामेराको साथमा आउँदछ। फोनमा 12 मेगापिक्सलको सोनी IMX 486 sensor मिल्दछ भने जसको एपर्चर f2.2 रहेको छ र यसको पिक्सल साइज 1.25 माइक्रोन रहेको छ। र रियर क्यामेरा फिचर्सहरूमा AI beauty, face recognition, single turn flash, low light enhancement, standard HDR, auto HDR, burst mode जस्ता फिचर्सहरू देख्न मिल्दछ। र फ्रन्ट क्यामेराको कुरा गर्दा फोनमा 5 मेगापिक्सलको फ्रन्ट क्यामेरा दिइएको छ। फ्रन्ट क्यामेरा फिचर्सहरूमा AI background blurring, AI beautify, face recognition, selfie timer, front camera HDR आदि दिइएको छ। ऱ्याम रोम यो फोन फरक दुईवटा भेरिएन्टमा लन्च भएको छ, 2 GB RAM 16 GB internal storage, 2 GB RAM 32 GB internal storage. Operating system यो फोन शाओमीको आफ्नै MIUI 10 based Android 9 Pie operating सिस्टमको साथमा आउँदछ। ब्याट्रीको कुरा गर्दा यो फोनमा पावरफुल 4000 मिलिएम्पियरको ब्याट्री देख्न सक्छौँ। र सेन्सरको कुरा गर्दा फोनमा vibration motor, proximity sensor, ambient light sensor, electronics compass, accelerometer आदि सेन्सरहरू रहेका छन्। र यो फोनको प्रोजको कुरा गर्दा यसमा हामी पावरफुल ब्याट्री देख्न पाउँछौँ जुन 4000 मिलिएम्पियरको रहेको छ भने यसमा AI face unlock, dedicated micro SD card slot, wireless FM, reading mode, 2 year warranty, good processor, good rear camera आदि रहेका छन्। र यो फोनमा हामी स्प्ल्यास प्रोटेक्सन पनि देख्न पाउँदछौँ, जुन बजेट स्मार्टफोनमा एकदमै राम्रो फिचर्स हो। र यो फोनको कोन्सको कुरा गर्दा यसमा डिस्प्ले क्वालिटी HD+ मात्रै रहेको छ, जसको एस्पेक्ट रेसियो 18:9 रहेको छ, जुन एकदमै पुरानो डिस्प्ले हो। र यसमा सेल्फी क्यामेरा पनि 5 मेगापिक्सलको मात्रै दिइएको छ, जुन एकदमै कम हो। र यसमा फिङ्गरप्रिन्ट सेन्सर पनि दिइएको छैन। यसको सिधा कम्पिटिसन रियलमीको C2सँग हुने देखिन्छ, जुन नेपालमा 14,290 रुपियाँमा लन्च भएको छ। हेरौँ यो फोन कहिले र कति प्राइसमा लन्च हुन्छ। यो थियो Redmi 7A को फुल स्पेसिफिकेसन रिभ्यू। तपाईहरुलाई भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव वा प्रतिक्रिया भए कमेन्ट बक्समा अवश्य लेख्नुहोला। भिडियो लाइक, सेयर र हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। तपाईँ हामीलाई हाम्रो फेसबुक, ट्विटर र इन्स्टाग्राममा पनि लाइक र फलो गर्न सक्नुहुन्छ, जसको लिङ्क तल डिस्क्रिप्सनमा दिइएको छ। हामी मिल्नेछौँ अर्को भिडियोमा। तबसम्मको लागि गुड बाई।